आज हामी 34औं अन्तर्राष्ट्रिय महिला लैङ्गिक हिंसा विरुद्दको 16 दिने अभियान नोभेम्बर 25 डिसेम्बर 10 आज सुरु दिन हो। आज हामी पहिलो दिन बेलाका नगरपालिकामा चाहिँ महिलाहरूको देशभरिको अहिलेको अवस्था सँगसँगै बेलाका नगरपालिकाको महिलाहरूको अवस्थाको विषयमा चाहिँ अवधारणा पत्र प्रस्तुत गरेर सुरु गऱ्यौँ। आज हामीले विशेष गरिकन वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र महिलाको क्षेत्रमा अथवा समग्र सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक संस्थाहरूको उपस्थितिमा आज हामी यो कार्यक्रम गर्नको लागि हामीले तय गरेका थियौँ। सोही अनुसार हामीले सूचना सम्प्रेषण गरेका पनि थियौँ। आज विषय वडा अध्यक्षज्यूहरू, केही वडा अध्यक्षज्यूहरू उपस्थित हुनुभयो, केही चाहिँ महिला सदस्यज्यूहरू, कार्यपालिका सदस्यहरू उपस्थित हुनुभयो। तर आजको उपस्थितिमा सामाजिक चाहिँ अभियान कर्मीहरू, त्यसै गरिकन सामाजिक संस्थामा आबद्ध रहनुभएका चाहिँ सामाजिक अभियान कर्मीहरूको उपस्थिति चाहिँ आज हाम्रोमा अलिक कमै नै रह्यो। आज यो खास गरिकन यो महिलाहरूको मुद्दाको विषयमा कुराकानी गर्ने सिलसिलामा चाहिँ यो महिलाहरूको समस्या चाहिँ नितान्त महिलाहरूको मात्रै हो भन्ने बुझाइ एउटा रह्यो भनेपछि अर्को चाहिँ महिलाहरू चाहिँ फेरि अब यो आफ्नो कार्यक्रममा आफूले सवाल जवाफ गर्नुपर्ने कार्यक्रममा, आफ्नो स्थिति बुझ्ने कार्यक्रममा चाहिँ महिलाहरूको उपस्थिति चाहिँ कम छ। यसको अर्थ चाहिँ के हो भनेपछि मैले बुझेको चाहिँ महिलाहरूको बुझाइमा पनि कम छ। त्यहाँ के जाँदा के हुन्छ र, त्यहाँ गएर सुनेर के हुन्छ र भन्ने खालको कुराहरूको पनि बुझाइ हो कि भन्ने मेरो एउटा कुरा। अर्को कुरा चाहिँ के हो, अर्को मलाई लागेको विषय चाहिँ के हो भने फेरि हामीले यहाँ तिज कार्यक्रम, रमाइलो नाचन जस्तो कार्यक्रम भयो भने चाहिँ फेरि महिलाहरूको उपस्थिति बढी छ। तर सरोकार राख्नुपर्ने कुराहरू, आवाज उठाउनु पर्ने कुराहरू, सवाल जवाफ गर्ने पर्ने कुराहरू र आफ्नो महिलाको हिस्सा खोज्ने कार्यक्रमहरूमा चाहिँ अहिले पनि महिलाहरूको उपस्थिति चाहिँ कम छ। यो हाम्रो बुझाइमा पनि फरक छ। हामी आफै महिलाहरूले पनि बुझेका छैनौँ। यसमा हामीले बुझाउनु पर्ने निकाय, बुझाउनु पर्ने संस्था, बुझाउनु पर्ने व्यक्तिहरूले पनि बुझाउन सकेका छैन होला। हाम्रो पनि कमी कमजोरी रहेको होला। तर पनि यो अन्य वर्षहरू जस्तै अन्य वर्षहरूमा पनि हाम्रो उपस्थिति त्यति धेरै देखिँदैन। तर अब अन्य बेलाहरूमा चाहिँ हामीले विद्यालय नानी बाबुहरू सबैजनालाई चाहिँ एउटा चाहिँ प्रभात फेरी जस्ता अभियान चाहिँ के अरे जुलुसहरू गरेर के भन्छ अरे यो र्यालीहरू गरेर मनाउने भएकोले अलिक बढी देखिन्थ्यो। तर यसपालि चाहिँ हामीले नितान्त हलभित्र बसेर डिस्कसन गरौँ, महिलाहरूको अवस्थाको बारेमा छलफल गरौँ भनेर राखेको कार्यक्रममा चाहिँ आजको उपस्थिति अलिक बढी चाहिँ महिलाहरूको न्यून नै रहेको देखिन्छ। र हामी जनप्रतिनिधिहरूको पनि वडा अध्यक्षहरूको उपस्थिति पनि एकदमै न्यून। अब यो चाहिँ हाम्रो बुझाइमै नै अलिकति फरक भएको कारणले गर्दाखेरि न्यून रहेको भन्ने बुझाइ हो। र अर्को चाहिँ के पनि लागेको छ भने अब हामीले कार्यक्रमको मोडल पो चेन्ज गर्ने हो कि भन्ने जस्तो पनि चाहिँ आज मैले अनुभूति गरेको छु। तर विषयवस्तु बुझ्यो भने कार्यक्रमको मोडल चेन्ज गरिराख्नुपर्छ भन्ने पनि होइन भन्ने पनि मेरो मनले भन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ अलिक बढी प्रचार प्रसार, अलिक बढी फरक ढङ्गले कार्यक्रम गरेर महिलाहरूको लागि चाहिँ आफ्नो सवाल जवाफ गर्ने सिलसिलामा, आफ्नो कुराहरू उठाउने सिलसिलामा चाहिँ बढीभन्दा बढी सहभागिता गराउनको निमित्त चाहिँ हामी प्रयत्नरत रहनेछौँ।